बालेनले जित्यो भने झापामा त्यो कान काटेर म टिचिङ हस्पिटलमा गएर टाँका लाउँछु।
झापामा
अरू पनि साथीहरू छन् विद्वान विद्वान, त्यस्ता थोत्रे छैनन्, अघिका जस्ता थोत्रे छान्ने छैनन्।
नयाँलाई नै छ। अब हेरौँ उहाँहरूले के कसो गर्नुहुन्छ। अब यो पछि पनि त फेरि चुनाव हुन्छ होइन, अब उहाँहरूको काम हेरे अनुसारले नै अब हामी पछाडि पनि अब दिन्छौँ भोट भनौँ न।
झापा 5 राजनीतिकका रूपमा अथवा भनौँ अहिले चुनावका रूपमा एउटा देशको एपिसेन्टरको रूपमा हेरिएको छ। अहिले फागुनको 21 गते आज चुनाव सम्पन्न भइसकेको छ र त्यहाँ मतगणना केही समयमा सुरु हुनेछ र आजको मतगणना हुन्छ अथवा भोलिबाट हुन्छ भन्ने कुरा केही समयमा थाहा होला। सम्भवतः आजै साँझैदेखि मतगणना पनि गरिहाल्ने भनेर चाहिँ भनिएको छ। यद्यपि सर्वदलीय बैठक बसिसकेपछि मात्र त्यो कुराहरू थाहा हुनेछ। तर आज दिनभर त्यहाँ भएका केही कुराहरू त्यहाँका मतदाताहरूले जब भोटिङ गरे, भोटिङ गरिसकेपछि त्यहाँका मतदाताहरू के भन्दैछन् त सर दुई चारवटा भिडियोहरू, त्यसपछि हामी यसको बारेमा ब्रिफिङ गर्नेछौँ। पहिले यो दिदीको भिडियो हेरौँ। दिदीले के भन्नुहुन्छ भन्दा केपी ओली यदि हार्नुभयो भने अथवा बालेन शाहले जित्नुभयो भने म कान काटेर फालिदिन्छु। यो भिडियो हेर्नुहोस्।
बालेनले जित्यो भने झापामा त्यो कान काटेर म टिचिङ हस्पिटलमा गएर टाँका लाउँछु।
झापामा साँच्चै हो नि?
साँच्चै हो, लाइभमै आऊ।
रियल हो नि? ल है,
यो सुन पनि मैले बालेनलाई नै दिन्छु।
हो जित्यो भने ल दिदी।
बालेन पार्टीलाई दिन्छु। जित्यो भने केपी बाले जित्नुहुन्छ। फेरि अरू कुरा पनि भन न, केपी बाले जित्नुहुन्छ।
कसरी किन भन्नुभयो त्यसरी?
केपी बालेन जब काठमाडौँ राजधानी विकास गर्न नसकेर उहाँ केपीलाई हराउँछु भनेर अर्का आफ्नो ठाउँमा विकास गर्न आएर केपीको उहाँ झापामा गएर विकास गर्छ त्यसले।
त्यो त अब त्यसले काठमाडौँ पनि त विकास त गरिरहेछ नि, जनताको नाममै बालेन छ त।
कसरी विकास गर्ने? त्यो विकास गर्ने कार्यकाल पुरा गरेर जान्थ्यो होला नि त। त्यो
कार्यकाल त पुरा हुन नपाई चुनाव आयो त के गर्ने त? त्यो पनि त बुझ्नु पर्यो नि तपाईँले।
त्यसको कार्यकाल त त्यही भयो, त्यो त मेयर हो नि त काठमाडौँको त। मेयर त अहिले सुनिरहेको सामान्य हो नि त।
मेयर त हो, तर ऊ त चाहन्छ नि प्रधानमन्त्री हुन।
प्रधानमन्त्री त ढलाएकै यो जेनजी आन्दोलन गराएकै त्यसले प्रधानमन्त्री हुनको लागि।
ल हजुरको कुरा सही हो नि, कान काटेर फाल्नुहुन्छ नि।
कान काटेर फाल्ने म त। बालेनले जित्यो, केपीले जित्नुहुन्छ।
ल गाइस, ल सुनौँ है। ल उहाँ ल ल ल कति गते 26 गते थाहा हुन्छ है।
केपी बाले जित्नु भने म कान काटेर फाल्छु। 26 गते होइन, 23-24मै थाहा भइहाल्छ कति परिणाम आयो भने ढुक्क हुन्छ भाइ।
ल ल गाइस, ल हाम्रो रत्नपुरको दिदी यस्तो हुनुहुन्छ।
भोलिबाटै हो।
बालेन शाहले यदि जित्यो भने म इलामै छाडिदिन्छु भनेर यी बाले पनि कुरा गर्दै हुनुहुन्छ। यो बाको पनि कुरा सुनिदिइहालौँ है त।
केपी ओली यदि हार्यो भने चाहिँ म इलाम जिल्ला। केपी र बालेनको घम्सा घम्सी छ, तर केपीले जित्दैछ।
अब यी दिदीको कुरा पनि एकैछिन सुनिदिइहालौँ है त। यो हेर्नुहोस्।
छ के होला?
हजुर, हाम्रो नयाँकै जित हुन्छ।
नयाँकै जित हुन्छ, सरकार नयाँले नै बनाउँदैछ है।
हुन्छ हुन्छ, हजुर, हुनु पर्यो नि। 76 जनाको आत्माले शान्ति पाउनु पर्यो, अनि देश बनिनु पर्यो, भ्रष्टाचार मुक्त हुनु पर्यो।
हजुर हजुर। अब चाहिँ के लाग्छ, साँच्चीकै तपाईँहरूको मतको कदर हुन्छ जस्तो लाग्छ दिदी?
हजुर, हुन्छ नै जस्तो लाग्छ जहाँसम्म।
अहिले सुरक्षा व्यवस्था चाहिँ कस्तो छ दिदी, विशेष गरी?
सुरक्षा व्यवस्था एकदम राम्रो, टाढा टाढादेखि आएर उहाँहरू एकदम मजाले खट्नु भएको छ।
हजुर
एकदम दमक 5को चाहिँ विश्वलाई चासो भएको विषय छ यसमा।
हजुर हजुर हजुर।
अब धेरै राम्रो हो, सुरक्षाकर्मीले सबैले साथ दिनुभएको छ, एकदम माहौलभित्र पनि राम्रो छ।
त्यही त, पहिला त यहाँ दमक डरको स्थिति सिर्जना हुन्छ, झडप हुनसक्छ, अशान्ति हुन्छ भन्ने खालका कुराहरू थियो नि त। त्यस्तो अर्थमा यसपालि नेपाली सेनाले राम्रो भूमिका खेलेको छ है।
हजुर, एकदम राम्रो, एकदम राम्रो। उहाँहरूलाई एकदम सम्मान गर्नुपर्छ, उहाँहरू पाहुनाको रूपमा आउनुभएको छ।
छोटोमा छ यी बाको कुरा पनि छोटोमा सुनिदिइहालौँ।
अरू पनि साथीहरू छन् विद्वान विद्वान, त्यस्ता थोत्रे छैनन्, अघिका जस्ता थोत्रे छान्ने छैनन्। अहिलेका विद्वान विद्वान छन्, यिनीहरूले देश बनाउनु पर्छ। हाम्रो त बेला गइगयो, अब मरिजान्छौँ। तपाईँहरूको जस्तो पुस्ता भावी आउने तिनीहरूका लागि राम्रो हँसी खुसीसँग राख्न सकुन्, आशीर्वाद मेरो यही हो।
धन्यवाद।
ल।
अब यो दिदी फेरि भन्दै हुनुहुन्छ हाम्रो सूर्य चिन्हले जितिसक्यो भनेर भन्दै हुनुहुन्छ, तर मतगणना चाहिँ अझै भइसकेको छैन। यो सुनिहालौँ है त। यो हेर्नुहोस्।
तपाईँहरूले जितिसक्नुभयो अथवा हाम्रो सूर्य चिन्हले जितिसक्यो, नेकपा एमाले जितिसक्यो भनेर आएर हक गर्ने, अँगालो मार्ने त्यस्तो गरिराख्नु भएको छ महिला साथीहरूले। त्यसले गर्दाखेरि माहौल एकदमै राम्रो भएर गएको छ र चुनाव नेकपा एमाले क्षेत्र नम्बर 5 मा चाहिँ जित्दैछ।
अब जे हुन्छ राम्रोकै लागि हाले जस्तो लाग्छ। अब हामीले जो पनि पाउँछौँ राम्रै हुन्छ जस्तो लाग्छ।
निर्धक्क हुनुहुन्छ
एकदम।
उहाँहरूले अब जानेले राम्रो देशमा भ्रष्टाचारलाई चाहिँ एकदमै निर्मूल पारेर।
एकदम आफ्नो भोट चाहिँ केहीमा दिएमा एकदम आफूलाई प्राउड फिल गरिरहेको छु, मेरो भोट पनि गनिन्छ अब भनेर त्यसै।
समग्रमा हामीले भिडियो हेर्दा कसैले घन्टीले जित्छ अथवा कसैले सूर्यले जित्छ अथवा कसैले माटोले जित्छ अथवा यस्तै यस्तै कुराहरू जिसमिस कुराहरू आइरहेको हुन्छ। किनकि हामी भिडियो बनाउने क्रममा जसको सपोर्टर भेटिन्छ उसले त्यसैले जित्छ भनेर एउटा आकलन गरिराखेको छ। किनकि सूर्यले नै जित्छ अथवा सूर्यले नै बहुमत ल्याउँछ भन्ने चाहिँ भनिरहेको छन् र घन्टीको मान्छेहरू भेटिसकेपछि चाहिँ घन्टीले नै जित्छ, घन्टीले क्लिन स्विप गर्छ भन्ने खालको चाहिँ यसरी यो खालको कुराकानी हामीले सुन्न पायौँ। किनकि जुनको समर्थक हो त्यसले आफ्नो मात्रै वर्णन गर्छ। जस्तो आज केपी ओलीले हामीले 2/3 ल्याउँछौँ भनेको जस्तो समग्रमा भन्दा जसको समर्थक हो उसले यसैले जित्छ भनेर आकलन गरिराखेको छ। तर एउटा झापाको माहौल र सबै कुराहरू बुझ्दा खासमा झापा क्षेत्र नम्बर 5 मा एकदमै कम्पिटिसन रहेको छ। बालेन शाह र केपी शर्मा ओलीको बिचमा एकदमै कडा प्रतिस्पर्धा हुने भनेर आकलन गरिएको छ। यद्यपि सेतो पार्टीले हिजो मात्र चाहिँ हिजो अस्तिमा चाहिँ एउटा त्यहाँको ग्राउन्ड लेभलको अपडेट चाहिँ बुझाएको थियो। अहिलेको स्थितिमा बालेन शाह केही रूपमा चाहिँ अगाडि छन् र बालेन शाहले जित्न सक्ने चान्स केपी ओलीको भन्दा धेरै छ भनेर एउटा प्रक्षेपण चाहिँ गरेको थियो। बाँकी त्यहाँ सहजै एउटाले जित्ने अथवा एउटाले हार्ने भन्ने चाहिँ छैन, जसले जित्न पनि सक्छ र जसले हार्न पनि सक्छ। हामीले बुझेको कुरा यही हो। र तपाईँलाई के लाग्छ, झापा क्षेत्र नम्बर 5 मा अहिलेको अवस्थामा बालेन शाह विजय होलान् अथवा केपी ओली विजय होलान्? तपाईँलाई के लाग्छ? आफ्नो मत कमेन्ट बक्समा राख्नुहोला। मत परिणाम सम्भवतः भोलि साँझसम्म चाहिँ मत परिणाम आइहाल्छ होला, किनकि अबको केही समयमा त्यहाँ सर्वदलीय बैठक बसेर चाहिँ मतगणना चाहिँ सुरु गर्ने भनेर जानकारी प्राप्त भएको छ। केही समयमा त्यहाँ चाहिँ मतगणना सुरु हुने नै छ। त्यसपछि त हामी मत अपडेट तपाईँहरूलाई गराइहाल्नेछौँ। कसले जित्ला तपाईँको आकलनमा झापा क्षेत्र नम्बर 5 मा? आफ्नो मत कमेन्ट बक्समा राख्नुहोला। हस्, thank you.